सबैलाई नमस्कार। म अन्स पोखरेल। के हुन लागेको छ यो देशमा? मैले के सुन्दैछु यो कानले, यो पवित्र कानले के सुन्दैछु मैले आज? मिति 2082 साल साउनको आज 25औं गते मैले यो देशमा के हुन लागेको मैले चाहन्न, म जान्न गहिरोमा। हुँदा हुँदा मान्छेको मासु खान लागे नेपाली जनताले। खाए त खाए, कुखुराको खाए, भैँसीको खाए, खसीको खाए, अहिले हुँदा हुँदा गाईको पनि खाए। तर जलाइरहेको लासबाट मासु र हड्डी निकालेको मैले सूचना पाएको छु। के हुँदैछ यो देशमा? यो देशमा के हुन लागेको छ? म यो क्लिप राखिदिन सक्छु जुन मैले अहिले न्युजबाट सुनेर आएको छु। मैले त्यसै होइन, मैले दुई तिनवटा होइन, धेरै न्युजमा सुने, एउटा क्लिप यहाँ राखिदिन चाहन्छु।
पशुपति आर्यघाटमा जलिरहेको शवबाट मासु सहितको हड्डी निकालेर बेचेको आरोपमा एकजना घाटे ब्राह्मण पक्राउ परेका छन्। जलिरहेको लासको मासु र हड्डी निकालेर 500 रुपैयाँमा बेचेको आरोपमा उनी र उनका सहयोगी पक्राउ परेका हुन्। सो मासु र हड्डी कसलाई र किन बेचियो भन्ने विषयमा प्रहरीले अनुसन्धान गरिरहेको छ।
यो क्लिप हेरिसक्नुभयो होला सबैले। पशुपतिको आर्यघाटमा जलाइरहेको लासबाट एकजना पण्डित भनौँ मासु निकालेको छ, मासु र हड्डी। के हुन लागेको छ? जनता जाग्नु पर्यो। अब हामीको मासु किन बेचिरहेको छ मानिसको मासु? थप जानकारी आउँदैछ। काठमाडौँ जिल्ला प्रहरी कार्यालय काठमाडौँले अहिले बुझ्दैछ, अनुसन्धान गर्दैछ। त्यस्तो मान्छेलाई कालो मोसो लगाएर देश निकाला गर्नुपर्छ। के हुन लागेको छ यो देशमा? मैले चाहन्न, अरू गहिराइमा जान सक्दिनँ। बेचे त बेचे, देश बेचे भन्ने नि न्युज हल्ला आएको छ। यस्ता नेताहरूलाई जबसम्म हामी नेपालीले हटाउन सक्दैनौँ तबसम्म यो देश बन्दैन। मान्छेले खाए त खाए, जनावर खाए। मैले धेरैलाई देखेको छु, जनावर जरायो, कुखुरा, खसी, हुँदा हुँदा भैँसीलाई नि खाए त अहिले फेरि गाईलाई नि खाए। त्योसम्म नभई नेपाली जनताले हुँदा हुँदा गाई पनि खाए त हुँदा हुँदा अहिले मान्छेको मासु पनि जलाइरहेको लासबाट निकालेर एउटा डब्बामा लिएर गएको छ रे। मैले सुनेको छु 500 रुपियाँमा त्यो लास निकाल्ने मान्छेले 500 रुपियाँ पाउँछ रे, 400 रुपियाँ आफूले राख्छ रे। अझ उसको हेल्पर, उसलाई सहयोग गर्ने मान्छेलाई 100 रुपियाँ दिएर मासुको बट्टा लिएर गएको छ रे। के हुन लागेको छ यो देशमा? मान्छेको मासु खान लागेको छ। के गर्न सक्नुहुन्छ जनता? उठ्नु पर्यो तपाईँहरू जति सक्दो। यस्तो नेपालमा अहिले कानुन आएको छैन फाँसीको। फाँसी हुनु पर्यो केपी बा, प्रचण्ड बा, अझ शेरबहादुरजी, हाम्रोमा फाँसी हुनु पर्यो। भयो त भयो, निर्मला पन्तको हत्याकाण्ड नि भयो, सुनकाण्ड नि भयो, काण्डै काण्ड भयो सुनियो। तर अहिले जनताको मासु निकालेर खाएको काण्ड सुनेको थिइनँ, अहिले फेरि मैले सुनेको छु। के हो यो? के हुन लागेको छ यो देशमा? जनता जाग, जनता जाग। आज गाई जात्राको दिन मैले के सुनिरहेको छु यो कानले? जाग नेपाली हो, जाग। हुँदा हुँदा मान्छेको लासबाट मासु हड्डी निकाल्न लागेका यस्ता मान्छेलाई देश निकाला गर्नुपर्छ। त्यति भन्छु। थप जानकारी लिएर म फेरि उपस्थित हुनेछु। मेरो नम्बर म मेरो च्यानलमा आउनेछु है त। नमस्ते है।